शुक्रबार साँझ चन्द्रमा देखेपछि रोजा समाप्तिको खुसियालीमा शनिबारदेखि इदुलफित्र शुरु भएको छ। महिना दिनसम्म चल्ने ईदमा दिनभर कठोर उपवास बसी 5 पटक नमाज पाठ गरेपछि रोजा मनाइन्छ। एक महिनासम्म सूर्य अस्ताउन्जेल पूर्ण रूपमा उपवास बस्ने र अर्को महिनाको सुरुको दिन चन्द्रमाको दर्शन गरेपछि खाना खाने चलन छ। शनिबार विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद तथा आफूभन्दा सानालाई आशीर्वाद दिने चलन छ।
एउटा खुसीको रूपमा सबैमा हाम्रो छर छिमेक सबैतिर खुसियाली होस् भनेर हैन यो पर्व मनाइन्छ। यसको ठुलै महत्त्व छ हाम्रो इस्लाम धर्ममा।
मस्जिद तथा ईदगाहमा महिला पुरुष बालबालिका सबै जम्मा भएर नमाज पाठ गरी शुभकामना आदान प्रदान गरिन्छ। रमजान ईदमा नमाजका लागि जानुभन्दा अघि गरिब, असहाय वा मदरसाहरूलाई दान दिने चलन छ। नेपालमा मुस्लिम समुदायका प्रत्येक व्यक्तिलाई रु 55 सदका ए फित्र निर्धारण गरिएको छ।
सर्वप्रथम इदुलफित्र एउटा मित्रता र भाइचाराको पर्व हो। एक आपसमा बैर नराखी सम्बन्ध अझ प्रगाढ गर्ने खालको पर्व हो यो, हैन। विशेष गरी यस पर्वमा हामी जकात दिन्छौँ, हैन, गरिबहरूलाई, जुन दिन दुखीहरूलाई हामीले पैसा दिन्छौँ। कमसेकम आफ्नो इन्कमबाट कमसेकम 2.5% जति पैसा हामीले चाहिँ दान दिनैपर्छ गरिबहरूलाई, ताकि गरिबहरूको पनि राम्रो ईद होस् भनेर।
ईदको बिहानै स्नान गरी नयाँ कपडा लगाई नयाँ वर्षको शुभकामना स्वरूप ईद मुबारकको आदान प्रदान गरिन्छ। नेपालमा इदुलफित्र पर्वले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, मेलमिलाप र भातृत्व प्रवर्धन गर्ने विश्वास गरिन्छ।
नेपाल देश चाहिँ एउटा चाहिँ धर्म सद्भाव हैन, जाति एकता भएको देश होस्। पहिलादेखि चाहिँ पहाड होस्, तराई होस्, हिमाल होस्, काठमाडौँ होस्, सबै हामी हिन्दू मुस्लिम एक भएर भाइचारा भएर बसेको। त्यसैले चाहिँ यो मुबारकबाद र शुभकामना दिन्छु।
इस्लामिक धर्मगुरु हजरत मोहम्मद मुस्ताफाले धर्मको रक्षाका निम्ति उसले खेलेको भूमिकाको प्रशंसा गर्दै यो पर्व 1437 वर्षदेखि मनाइँदै आइएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।